गोदावरी नगरपालिकाको प्रमुख धार्मिक स्थल तिलेश्वर धाम क्षेत्रमा यो 12 वर्षीय शिव महापुराण हामीले सञ्चालन गर्दैछौँ।
नमः। ओम गन्धर्वाय सर्वेभ्यो नमः। ओम स्कन्दाय नमः। ओम नन्दीश्वराय नमः। ओम शूलमहाकाले कालाभ्यां नमः।
यसको चाहिँ मुख्य उद्देश्य भनेको भौतिक पूर्वाधार निर्माण भन्दा पनि यो भएको संरचनालाई संरक्षण गर्ने र प्रवर्धन गर्ने उद्देश्यले अक्षयकोष स्थापनाको लागि हामीले यो सङ्कल्प गरेका छौँ।
ओम सप्तयक्षेभ्यो नमः। ओम दुर्गायै नमः। ओम विष्णवे नमः। ओम अग्नये नमः। ओम स्वधायै नमः। ओम मृत्युरोगेभ्यो नमः। ओम बलपतये नमः।
त्यही अनुरूप हामीले काम गर्दैछौँ र हामीले के अनुभव गऱ्यौँ भने यहाँको भौतिक पूर्वाधारको विकास भनेको अहिलेको यो सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो, प्रदेश सरकारले गर्ने हो, केन्द्रको सरकारले गर्ने हो।
ओम आभ्यो नमः। ओम मधुभ्यो नमः। ओम पृथिव्यै नमः। ओम गङ्गादि नदीभ्यो नमः। ओम सप्तसागरेभ्यो नमः। ओम मेरवे नमः। ओम सद्योजाताय नमः। ओम वामदेवाय नमः।
त्यसकारणले बनाएको संरचनालाई जगेर्ना गर्नको लागि चाहिँ अक्षयकोष बिना असम्भव देखिएकोले हिजो परापूर्व कालमा पनि गुठी लगायत यस्तो कल्चर थियो कि गुठीहरूद्वारा चाहिँ संरक्षित हुने भएकोले, पूजापाठ हुने भएकोले त्यो परम्परा हिजो आज मासिँदै गएको पनि अवस्था छ।
ओम अघोराय नमः। ओम तत्पुरुषाय नमः। ओम ईशानाय नमः। ओम ऋग्वेदाय नमः। यजुर्वेदाय नमः। सामवेदाय नमः। अथर्ववेदाय नमः। ओम भवाय नमः। ओम सर्वाय नमः। ओम पशुपतये नमः। ओम ईशानाय नमः। ओम उग्राय नमः।
त्यसकारणले हाम्रो प्रमुख उद्देश्य भनेको यो जीवन्त यहाँको पूजापाठ निरन्तर गर्नको लागि अक्षयकोष स्थापना गर्नु हाम्रो प्रमुख लक्ष्य रहेको छ।
ओम रुद्राय नमः। ओम भीमाय नमः। ओम महते नमः। ओम भवान्यै नमः। ओम सर्वाण्यै नमः। ओम पशुपतये नमः। ओम काल्यै नमः।
विशेष गरी यो अक्षयकोष भनेको यो अन्य प्रयोजन भन्दा पनि यही मठ मन्दिरको संरक्षण प्रवर्धनको लागि नै हो।
बलवितरण्यै नमः। बलवितरण्यै नमः। बलप्रमथिन्यै नमः।
त्यो चाहिँ पूजापाठमा पनि केही रकमहरू खर्च हुन सक्छ।
मनोन्मन्यै नमः। नमो भगवान् सकलगुणात्मशक्तियुक्तः अनन्तयोगपीठात्मने नमः।
सो अक्षयकोषबाट प्राप्त ब्याजबाट यहाँको चाहिँ पुजारी व्यवस्थापन, पूजा व्यवस्थापनदेखि लिएर यहाँ भएको वृक्षारोपण, गार्डनहरू बनाउने कार्यदेखि लिएर सरसफाइ कर्मचारीहरू समेत राख्ने हाम्रो चाहिँ योजना छ।
अनन्तयोगपीठात्मने नमः। अब एकचोटि धुपबत्ती गरौँ अनि शिवजीको ओरो तदसञ्जद्वैश्यः वद्भागशूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वास्य प्राणस्य मुखादग्निरजायत वनस्पतिरसम्भूतो गन्धाढ्यो गन्धवितमो आग्नेयः सर्वदेवानां धूपो इदं प्रतिगृह्यतां धूपम् आघ्रापयामि प्रत्यक्षदीपं दर्शयामि।
धर्मले सबै कुरा जोड्छ, धर्मले नमिलेको विचारहरू मिलाउँछ, विकासलाई सम्भव बनाउँछ, सबै कुराहरू पर्यटन भित्र्याउँछ, आर्थिक समृद्धि पनि ल्याउँछ। त्यसकारणले युवा साथीहरू जति अहिले चर्चा गरिए तापनि, राजनीतिमा चर्चा भए तापनि मलाई लाग्छ सबभन्दा सजिलो विधि भनेको यो धार्मिक कार्यक्रम र धर्ममा जोडेर चाहिँ विकास गर्नु चाहिँ अलिकति सजिलो पाटो जस्तो मलाई लाग्छ।
भूर्भुवस्सुवः
त्यसकारणले युवा साथीहरू बढी आकर्षित हुनुपर्ने देख्छु, तथापि त्यो पाइँदैन।
क्षेत्रपालाय नमः। योगिनी क्षेत्र सूर्यादि नवग्रहेभ्यो नमः।
विभिन्न स्वार्थको लागि, राजनीतिकै लागि अथवा अन्यको लागि युवाहरूको जुन चर्चा भए तापनि धार्मिक कार्यक्रममा यो रुचि नराखिनुले चाहिँ अलिकति निराशापन चाहिँ छाउँछ।
वास्तुमण्डलाधिष्ठादेवताभ्यो नमः। ॐ सर्वत्र भद्रमण्डलाधिष्ठादेवताभ्यो नमः। चतुर्लिङ्गभद्राधिष्ठातृ देवताभ्यो नमः।
तर मेरो अनुभव के हो भने म निर्वाचित भएर म वडा अध्यक्ष भएदेखि मेरो पहिलो लक्ष्य भनेको यो पहिलो कुरा हामीले के सर्वे गऱ्यौँ भन्दाखेरि गोदावरी नगरपालिकामा अन्य पर्यटनको पनि व्यापक सम्भावना छ, त्यो सँगसँगै धार्मिक पर्यटनको त्योभन्दा बढी चाहिँ सम्भावना भएको कारणले म युवा भएको हिसाबले पनि मैले त्यो कुरा चाहिँ औँल्याउन सकेर मैले बुझेँ।
धूपमार्गं प्रत्यक्षदीपं दर्शयामि। तल राख्ने जल घुमाइदिनु। धूपदीपान्ते आत्मनि कर्म समर्पयामि। हस्तौ प्रक्षाल्य हात धोएर नैवेद्य अघि चढायो, नैवेद्य चढाएको छ यो, यसो देखाइदिनु। ओम नाभ्या आसीदन्तरिक्षं श्रेष्ठमर्त्यहोष्णवर्तत लोकाम् अमृतेन अमृत नैवेद्य निवेदयामि।
त्यसकारणले यही माध्यमबाट नै हामीले विकास किन नगर्ने भनेर म लागेको छु।
नैवेद्यान्ते आत्मनि कर्म समर्पयामि।
यो कुराको सबै युवा साथीहरूले चाहिँ अहिले अनुसरण गर्नुपर्छ, किनभने यो सजिलो विधि हो। यसले सबैलाई जोड्छ, यसले फुटाउने भन्दा पनि यसले जुटाउने काम गर्छ।
थोरै फुल हातमा ओम देवी वयजन्त देवास्तां धर्माणि प्रथमान्यासन्नस्ते हनाकं महिमानः सचन्तेन्द्र पूर्वे साध्याः सन्ति।
धार्मिक व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने गर्छ, भावना साटासाट गर्न सकिन्छ, विचारहरू साटासाट गर्न सकिन्छ, जसले चाहिँ एउटा चाहिँ मजबुत विकासको चाहिँ अवधारणा बनाउन सक्छ। अहिले हामीले चाहिँ यो महापुराण सुरुवात गरेका छौँ। महापुराण सुरुवात गरिसकेपछि अहिले धेरै धार्मिक ठाउँहरूमा जहाँ धार्मिक मठ मन्दिरहरू छ त्यहाँ यस्तै किसिमको महोत्सवहरू हुने गर्छ, पुराणहरू हुने गर्छ, सप्ताहहरू हुने गर्छ।
बेलपत्र, दुध, दही, घिउ, मह सह
त्यहाँ हामी प्रत्यक्ष रूपमा सहभागी भएका छौँ र हामी हुन्छौँ पनि।
बेलपत्र पत्र
हामी सबै यो गोदावरी नगरपालिकाभित्र भएको 14 वडाको धार्मिक कार्यक्रमहरूमा सहभागी भएका छौँ।
शिवजीलाई निकालेर एउटा बाटामा राख्नु पर्यो।
त्यसरी छिमेकी गाउँपालिकाहरूमा पनि यो प्रेरणा जाग्न सक्छ, किनभने गोदावरीमा यो कार्यक्रम भइरहेछ, यसले चाहिँ एउटा सन्देश छोड्छ।
तल त्यो पानसलाई निकालिदिनु, त्यहाँ शिवजीलाई राख्नु पर्यो एउटा।
त्यो कस्तो सन्देश भने गोदावरी नगरपालिकाको तिलेश्वर धाममा जसरी चाहिँ एउटा पुराण शिव महापुराण लगाएर चाहिँ यहाँको भौतिक संरचना सुरुवात गरिएको थियो, यहाँ आज एम्बुलेन्स पनि सञ्चालन छ यही पुराण मार्फत।
त्यहाँ त्यो थाली छ त्यहाँ तल, गुरु त्यो नैवेद्यको थाली छ, नैवेद्यभन्दा तल त्यो थालीमा बिचमा राख्नु।
यो चाहिँ एउटा उदाहरणीय रूपमा पेश हुन सक्छ र भोलि यही कुराले अभिप्रेरित भएर अन्य गाउँपालिकाका चाहिँ साथीहरूले पनि यो काम गर्न सक्नुहुनेछ।
पुस्तकभन्दा यतापट्टि पानस राखेको ठाउँ, त्यहाँ शिवजीलाई राख्नु उत्तर फर्काएर।
यो चाहिँ एउटा उदाहरणीय कार्य भएकोले यसले नै म जोड्छ भन्न चाहन्छु।
हजुरहरू उता सबैजना उता जानु, पूर्वपट्टि फर्केर।